मैले आफ्नो दुःख पीडा कसैलाई अनुभव गर्नै दिन्न, किनकि अब दुःख पीडा लुकाएर खुसी बाँड्न सिकेको छु। हामी बोल्न त 2 वर्षको उमेरमै सिकिसकेका हुन्छौँ, तर के बोल्ने हो, कसरी बोल्ने हो अनि कहिले बोल्ने हो, यसलाई सिक्नमा पुरै जीवन नै समाप्त हुन्छ हजुर। जिन्दगी जिउन सजिलो हुँदैन, जिन्दगीलाई जिउन सजिलो बनाउनु पर्छ। कसरी सुनौ? केही प्रतीक्षा गरेर, केही सहेर अनि धेरै चिज देखेर पनि नदेखे जस्तो गरेर। जसलाई भाइरल हुनु छ भाइरल हुनुहोस्, जसलाई फलोवर्स बढाउनु छ फलोवर्स नै बढाउनुहोस्, तर मलाई केही हुनु छैन अनि केही चाहिएको छैन। बस हजुरले चिने पुग्छ। कहिले त हजुर कतै भेटे अवश्य सम्झिनु हुनेछ। आज मिलियन क्लबमा सामेल भएकोमा जति खुसी लागेको छ त्यसभन्दा बढी दुःख पनि लागेको छ, किनकि मिलियन लाइक पुग्न सहयोग गर्नुहुने थुप्रै दाजुभाइ दिदीबहिनीहरू आत्मीय साथी बनेर आफ्नो समय परिस्थितिले टाढा हुनुभयो। हुन त मिलनपछि बिछोड हुनै पर्छ, तर जति छिटो नजिक हुनुभयो त्यति नै छिटो टाढा हुँदा चित्त दुख्दो रहेछ। सोसल मिडियाको आत्मीय सम्बन्ध यस्तै हुने होला भन्ने सोचेर आफ्नो विचार राखेको मात्रै हुँ। चित्त बुझे धन्यवाद, चित्त दुखे माफ गरिदिनु हुनेछ भन्ने विश्वास गरेको छु। हामीले जीवन बिमा योजनाको बारे बुझ्नै खोज्दैनौँ, चासो लिँदैनौँ, त्यसकारण यसको महत्त्व पनि खासै थाहा हुँदैन। राम्रोसँग जीवन बिमाको उद्देश्य र महत्त्व बुझ्ने हो भने भविष्यको लागि सबैभन्दा उत्तम योजना यही नै हो। त्यसैले हुने खानेहरूले मात्रै जीवन बिमा गर्छ भन्ने भ्रममा बस्नु हुँदैन। अरूको जस्तो समस्या मलाई पर्दैन भनेर कहिले नसोच्नुहोस्। आफूलाई पर्न सक्ने समस्याको पूर्व जानकारी कसैलाई हुँदैन। त्यसैले अप्ठ्यारो अवस्थाले निम्ताउन सक्ने आर्थिक सङ्कट एवं मानसिक समस्याबाट बच्नको लागि आजै जीवन बिमा गरौँ। सबल, सक्षम, क्षमतावान सन्तान बनाउनको लागि बचत अनिवार्य छ। त्यसकारण आफ्नो आम्दानीको आधारमा आफूलाई भविष्यमा चाहिने जति रकम बिमाको माध्यमबाट बचत गरियो भने बिमा समाप्तिमा आएको रकमले सन्तानको उच्च शिक्षा प्राप्त गराउनका साथै संस्कार अनुसार विवाह दान गर्न उक्त रकम सहयोगी बन्न सक्छ। अब आफै विचार गर्नुहोला, जीवन बिमा गर्ने कि नगर्ने। हामी लगानी धेरै ठाउँमा गर्दछौँ। त्यस्ता लगानीबाट ब्याज मात्र प्राप्त हुन्छ, तर ती लगानीमा जोखिम पनि त्यति नै बढी हुन सक्छ। तर बिमामा गरेको बचतमा बिमा समाप्तिमा बिमाक रकम र समानुपातिक बोनस आउँछ, जो हरेक व्यक्तिको लागि भरपर्दो लगानी हुन सक्छ भने व्यक्तिलाई नै ब्याजमा कर्जा दिने गर्दा त्यसको सावा समेत गुम्ने भएको हामीले देख्न सक्छौँ। त्यसकारण लगानी कहाँ गर्दा जोखिम वहन हुन्छ भन्ने कुरो आफै विचार गरेर लगानी गर्नु बुद्धिमानी हुनेछ। जीवन अनिश्चित छ, कुन बेला के हुन्छ भन्ने निश्चित छैन। यदि बिमित बिमा अवधिभर जीवित रहेमा बिमाको समाप्ति पश्चात बिमित स्वयंले बिमाङ्क रकम र बोनस पाउँछ भने बिमा चालु रहेको अवस्थामा बिमितको मृत्यु हुन्छ भने बिमितले इच्छाएको कानुनी हकवालालाई नियमअनुसार निश्चित बिमा लेखमा उल्लेखित बिमाङ्क रकम र समानुपातिक बोनस कम्पनीले प्रदान गर्दछ, जसले गर्दा परिवारका आश्रितहरूको लागि केही राहत अवश्य हुनेछ। बिमा गरेको छु भन्दैमा बिमा शुल्क समयमै नबुझाएर ढुक्कसँग बसेर बिमाबाट हुने फाइदा लिन सकिन्न, किनकि जीवन बिमाको लागि कम्पनीले बिमा शुल्क भुक्तानी गर्न दिएको अवधिभित्र पनि बिमितले तिर्नुपर्ने बिमा शुल्क नबुझाएमा त्यस्ता बिमा लेख निष्क्रिय वा व्यतीत हुन जान्छ भने जोखिम वहन पनि हुँदैन। जीवन अनिश्चित छ, कुन बेला के हुन्छ भन्ने निश्चित छैन। यदि बिमित बिमा अवधिभर जीवित रहेमा बिमाको समाप्ति पश्चात बिमित स्वयंले बिमाङ्क रकम र बोनस पाउँछ भने बिमा चालु रहेको अवस्थामा बिमितको मृत्यु हुन्छ भने बिमितले इच्छाएको कानुनी हकवालालाई नियमअनुसार निश्चित बिमा लेखमा उल्लेखित बिमाङ्क रकम र समानुपातिक बोनस कम्पनीले प्रदान गर्दछ। आफ्नो आम्दानीको आधारमा आफूलाई भविष्यमा चाहिने जति रकम बिमाको माध्यमबाट बचत गरियो भने बिमा समाप्तिमा आएको रकमले सन्तानको उच्च शिक्षा प्राप्त गराउनका साथै संस्कार अनुसार विवाह दान गर्न उक्त रकम सहयोगी बन्न सक्छ। अब आफै विचार गर्नुहोला, जीवन बिमा गर्ने कि नगर्ने। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कानुन बमोजिम अनुमति पाएका हवाई जहाजमा उडान गर्दा बाहेक अन्य उडान गर्दा, कानुनको बरखिलाफ हुने गरी कुनै युद्ध जस्ता कार्य, युद्ध घोषित होस् या नहोस्, मा संलग्न भएमा, नागरिक वा जङ्गी ऐन भङ्ग गरेमा र नेपाल सरकारले वैदेशिक रोजगारका लागि निषेध गरेका मुलुकमा जाँदा जुनसुकै कारणबाट बिमितको मृत्यु वा अपाङ्गता वा अङ्गभङ्ग भएमा बिमकले कुनै पनि दायित्व वहन गर्ने छैन। तर उपरोक्त जोखिमहरू बाहेक यस बीमा लेखले विदेशमा प्रवास, यात्रा वा पेशा गर्न कुनै बाधा पुर्याउने छैन। हामी बीमा गर्ने सोचिरहेका छौँ भने सबैभन्दा पहिले विचार गर्नुपर्ने निम्न कुराहरूमा ध्यान दिनै पर्छ। कति पैसाको बीमा गर्ने हो, कति समयसम्म पैसा जम्मा गर्ने हो, वर्षमा कति पैसा जम्मा गर्न सक्ने हो, कति समय अवधिसम्म पैसा जम्मा गर्ने हो, आफूलाई कुन समयमा पैसा धेरै आवश्यकता हुन सक्ने हो। यी र यस्तै कुराहरू विचार गरेर जीवन बीमा गर्नुभयो भने कहिले पछुतो हुने छैन। अरू जानकारी आगामी प्रस्तुतिमा दिने कोसिस गर्नेछु। हामीले जीवन बीमा गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरो कति पैसाको बीमा गर्ने हो भन्ने कुरो विचार गर्दा के विचार गर्नुपर्छ भने हाम्रो आम्दानी अनुसार वर्षमा कति पैसा बीमाको लागि जोहो गर्न सक्छौँ भन्ने हो। त्यससँगै हामीले खर्च गर्ने फजुल खर्चलाई जोगाएर यति पैसा वर्षमा जोगाउन सक्छु भन्ने अनुमान गरेर बीमा गर्दा वार्षिक किस्ता बुझाउन गाह्रो हुँदैन। त्यही पैसाको बीमा गर्नै पर्छ। अप्ठ्यारो अवस्थामा कसैको बलियो साथ अनि दरिलो भरोसा पाइयो भने कुनै चिन्ता रहँदैन। जीवन बीमा पनि अप्ठ्यारोमै मद्दत गर्ने साथी हो। त्यसैले त जीवनमा जीवन बीमाको साथ भए के को टेन्सन। हामीले अनेक क्षेत्रमा लगानी गर्छौँ, बचत गर्छौँ, तर जहाँ बचतसँगै जोखिम वहन पनि हुन्छ त्यसमा ध्यानै दिँदैनौँ। हामीले सम्पूर्ण लगानी जीवन बीमामै गर्नुपर्छ पनि भन्दैनौँ। यदि हजुर 10 लाख कतै लगानी गर्दै हुनुहुन्छ भने 9 लाख अन्तै लगानी गर्नुहोस् अनि 1 लाखको जीवन बीमा गर्नुहोस्, किनकि यदि अकल्पनीय घटना घट्यो भने पनि घर परिवारलाई केही राहत अवश्य नै हुनेछ। यदि केही भएन भने आफ्नै बुढेसकालको जिन्दगी जिउन सहज हुनेछ। हाम्रो जीवनमा कुनै बेला अकल्पनीय घटना घट्न सक्छ, त्यो कसैलाई थाहा पनि हुँदैन। त्यसकारण केही समयपछि जीवन बीमा गराउने छु भन्ने सोच्नुको साटो भोलि गर्ने बीमा आजै गर्दा राम्रो हुनेछ, किनकि जीवन अमूल्य छ। तपाईको भविष्य तपाईको हातका रेखाहरूमा होइन, तपाईले गर्ने निर्णयहरूमा हुन्छ। त्यसैले आजै सही निर्णय गरी जीवन बीमा गर्नुहोस्। हामीले जीवन बीमा योजनाको बारे बुझ्नै खोज्दैनौँ, चासो लिँदैनौँ, त्यसकारण यसको महत्त्व पनि खासै थाहा हुँदैन। राम्रोसँग जीवन बीमाको उद्देश्य र महत्त्व बुझ्ने हो भने भविष्यको लागि सबैभन्दा उत्तम योजना यही नै हो। त्यसैले हुने खानेहरूले मात्रै जीवन बीमा गर्छ भन्ने भ्रममा बस्नु हुँदैन। हामी अहिले होइन पछि बीमा गराउँछौँ भन्ने सोची बस्छौँ अनि कति बेला के हुन्छ भन्ने हामीलाई थाहा नै हुँदैन। यदि अकल्पनीय घटना घट्यो भने पछुतो गरेर केही पाउँदैनौँ। हाम्रो जीवनमा कुनै बेला पनि अकल्पनीय घटना घट्न सक्छ। समयमै विचार गरौँ। आफूसँगै आफ्नो परिवारको लागि जोखिम वहन हुने खाले कार्यको आजै सुरुवात गरौँ, किनकि जीवन अमूल्य छ। अरूको जस्तो समस्या मलाई पर्दैन भनेर कहिले नसोच्नुहोस्। आफूलाई पर्न सक्ने समस्याको पूर्व जानकारी कसैलाई हुँदैन। त्यसैले अप्ठ्यारो अवस्थाले निम्त्याउन सक्ने आर्थिक सङ्कट एवं मानसिक समस्याबाट बच्नको लागि आजै जीवन बीमा गरौँ। तपाईको भविष्य तपाईकै हातमा हुन्छ। भोलिलाई सुरक्षित बनाउनका लागि आज सही निर्णय लिनुहोस्।
समय छँदै जीवन बिमा गर्नुहोस्। आर्थिक वर्ष 2080-81 मा हजुरहरूकै साथ सपोर्टको कारण एजेन्सी म्यानेजरमा नवीकरण भइयो। अब 2081-82 को लागि फेरि नयाँ नयाँ चुनौतीहरूलाई सफल बनाउन हजुरहरूकै साथ सपोर्ट अवश्य चाहिनेछ। त्यसकारण कुनै किसिमको जीवन बिमाबारे जिज्ञासा भए साथै आफ्नो फुर्सदको समय सदुपयोग गर्न जीवन बिमाको एजेन्सी बन्न चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। मबाट हुन सक्ने सहयोग अवश्य गर्नेछु। हाम्रो जीवनमा कुनै बेला अकल्पनीय घटना घट्न सक्छ, त्यो कसैलाई थाहा पनि हुँदैन। त्यसकारण केही समयपछि जीवन बिमा गराउने छु भन्ने सोच्नुको साटो भोलि गर्ने बिमा आजै गर्दा राम्रो हुनेछ, किनकि जीवन अमूल्य छ। यदि तपाईलाई कसैले मन पराउँदैन भने तपाई उसँग राम्रो कुरो गर्दा पनि उसलाई झर्को नै लाग्नेछ। त्यसकारण जसले हजुरलाई मन पराउँदैन उसलाई केही गरेर पनि खुसी पार्न सक्नुहुन्न। सही ठाउँमा नै हजुरलाई सही तरिकाले इज्जत गर्नेछ। यदि हजुरको सम्मान हुँदैन भने यसको अर्थ हो कि हजुर गलत ठाउँमा हुनुहुन्छ। जो मान्छे हजुरको मूल्य बुझेको हुन्छ, त्यसैले हजुरलाई सम्मान गर्नेछ। यसकारण कहिले पनि त्यस्तो ठाउँमा नजानुहोस् जहाँ हजुरको मूल्य नै बुझेको हुँदैन। कोही नजिक हुनु, कोही टाढा हुनु, कसैले तपाईलाई माया गर्नु, कसैले तपाईलाई घृणा गर्नु, अनि कसैसँग घन्टौँ कुरो गर्दा पनि पटक्कै दिक्क नलाग्ने, यी सबै उसको स्वभावको कारणले गर्दा हुने हो। त्यसकारण महत्त्व कहिले पनि मान्छेको हुँदैन, उसको स्वभावको हुने हो। आफ्नो खल्तीमा पैसा भएन भने अरूलाई त के, आफूलाई जन्म दिने आमा बुवाको इच्छा त पुरा गर्न सकिँदैन दाइ। राम्रो समयभन्दा राम्रो मान्छेसँग सम्बन्ध बनाउनु होला, किनकि राम्रो मान्छेले राम्रो समय ल्याउन सक्छ। तर याद राख्नुहोला, राम्रो समयले हजुरको जीवनमा राम्रो मान्छेलाई हजुरको जीवनमा फेरि ल्याउन सक्दैन। जिंदगी में कभी भी आपके दिल में ये ख्याल आए, किसी को मेरा परवाह ही नहीं है। याद रखिए, जिस दिन से आपके पापा को पता चलता है कि आपके मम्मी के पेट में आप है, उस दिन से आज तक सोते, जागते, उठते, भागते अगर कोई पल पल आपकी फिक्र कर रहा है, वो आपके पापा है। आपके दुनिया में आने से उनके दुनिया से जाने तक अगर कोई एक चीज 101% गारंटी के साथ आती है इस दुनिया में, तो वो है पापा का प्यार। ये जो बाप का प्यार होता है, वो हर प्यार का बाप होता है। यदि कोई व्यक्ति आपसे सच्चा प्यार करता है तो वह हमेशा आपसे बात करना चाहेगा। जो व्यक्ति आपसे हर दिन बात नहीं करना चाहता, वो आपसे प्यार नहीं करता। वो आपसे सच्चा प्यार कैसे कर सकता है? फिर भी आपसे बात किए बिना कई दिन गुजार सकता है, वह प्यार नहीं है। हाँ, मैं समझता हूँ कि कभी-कभी हम अपना स्थान चाहते हैं, लेकिन जब कोई व्यक्ति आपसे प्यार करता है तो वह यह सुनिश्चित करने के लिए दिन के अलग-अलग घंटों में जांच करेगा कि आप ठीक है या नहीं, या आपका आवाज़ सुनने के लिए कॉल करेगा, क्योंकि आप उसके दिमाग में थे। जब मिलो किसी से तो जरा दूर का रिश्ता रखना, बहुत तड़पाते हैं अक्सर सीने से लगाने वाले। अभावमा हुर्केको मान्छे हुँ, जतन गरेर राख्ने बानी छ, चाहे त्यो सामान होस् या सम्बन्ध, फेर्दै हिँड्ने औकात छैन मेरो। हजुरको जीवनमा भेट भए जति सबै मान्छेले भन्नेछन्, अप्ठ्यारो समयमा म तिमीसँगै हुनेछु। तर अप्ठ्यारो समय आएपछि 99% मान्छे हजुरको नजिक पनि आउने छैन। त्यसकारण एक्लै जिउन सिक्नुहोस्। पास आकर सब दूर चले जाते हैं, अकेले थे हम और अकेले ही रह जाते हैं। पैसा जितना भी गिर जाए मगर उतना नहीं गिर पाएगा जितना पैसा के लिए इंसान गिर चुका है। मान्छेको मन त रहेछ, कहिले बोल्ने कहिले नबोल्ने, अरू त धन्यवाद नै रहेछ।
कसैलाई धोका दिएर आफ्नो खुसीमा रमाउँदै हुनुहुन्छ भने त्यो कार्य आजैदेखि बन्द गर्नुहोस्, नभए एक दिन यस्तो आउनेछ, हजुरलाई त खुसी चाहिएको हुन्छ तर खुसी दिने कोही पनि हुँदैन।
प्रेम भयो या आकर्षण भयो त्यो त थाहा भएन, तर तिमीसित जे भयो त्यो अरूसित कहिले भएन। जो तिमीलाई माया गर्छ त्यसले बिहानै उठेर तिमीलाई नसम्झी दिनको सुरुवात गर्न सक्दैन भने राति सुत्नुभन्दा पहिले तिमीसँग कुरो नगरी सुत्नै सक्दैन।
मेरो जिन्दगीको दोबाटो तिम्रो जिन्दगीको दोबाटोसँग भेट नहुन सक्छ, किनकि मेरो गन्तव्य सकारात्मक सोचतिर छ भने तिम्रो मनको बह नकारात्मक माया जालमै रमाइरहेको छ।